भन्छु मैले त्यो नि
ए हो, खै एकचोटि एउटा त अब सुन्नै पर्यो नि।
Thank you so much brother, धेरै धेरै धन्यवाद। सपना बोकेर हिँडेको छु आमा, मैले त्यो सपना पुरा गर्न सक्छु कि सक्दिनँ त्यो मलाई थाहा छैन। म हिँड्दै गर्दा ठेस लाग्न सक्ला, तर त्यो ठेस लाग्दा मलमपट्टि लगाइदिने तपाईँ हुनुहुन्छ कि हुँदैन। चाहनाले मात्रै सबै कुरा पुरा गर्न नसक्दो रहेछ। यदि हामीले सोचे जस्तो यो जिन्दगी भइदिने भए, मैले सोचेको सबै पुरा भइदिने भए, हाँसी खुसी बाँच्न पाइदिने भए, म आफूलाई आफैमा भित्रै हराइरहेको महसुस म गर्दछु। किनभने जन्मजात शारीरिक रूपमा अपाङ्ग भएर जन्म लिएँ र त्यो अपाङ्ग भएको कारणले मैले मेरा सपनाहरू पुरा गर्न सक्छु या सक्दिनँ। म आफ्ना खतहरू पुरा गर्दै जाँदाखेरि आउलान् बाधा, पछ्याउन त्यो चिजलाई मैले पछ्याउँदै पछ्याउँदै अगाडि बढ्न सक्छु कि सक्दिनँ। निराशिन्छ मन भविष्य सम्झेर, त्यो भविष्य के होला, कस्तो होला, अन्धकारको बाटो रोज्दैछु कि उज्यालोको बाटो थाहा छैन। म भन्छु मेरी आमा तपाईँ महान हुनुहुन्छ, म जस्तोलाई यस संसार देखाउनु भयो। आज छोरी हो भनेर काबिल पनि आफैले बनाउनु भयो। धन्यवाद, यति नै भने।
Wow, clap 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 clap.
Thank you.
राति राति यस्तो सुन्न त नहुने हो, तर कस्तो राम्रो है। अब घर नगएको पनि भइसक्यो महिनौ हो।
तपाईँ परदेशमा हुनुहुन्छ?
परदेश त छुइनँ, नेपालमै छु, तर अलिकति अब त्यस्तै स्थिति अब हुन्छ नि, स्थितिले अब घर जानु मिलेको छैन। जस कडा है यस्तो कुराहरू त अब राति अलिक दिउँसो भए त अलिक राम्रै हुन्थ्यो, राति चाहिँ अलिक गाह्रो बनाउनु छ कि के हो जस्तो नि लाग्यो हो।
ठ्याक्कै तपाईँलाई पढ्ने भनिदिउँ,
हजुर।
तपाईँलाई पढ्नेवाला भनिदिउँ।
त्यस्तो भन्नुहुन्छ र अब फेरि भावुकै बनाउनु छ कि के हो, यस्तो लाइफमा त तनावै हुन्छ त हौ। ल भन्नुहोस् न त सुनिदिउँ के छ र।
ओके, तपाईँको बुवा आमा सबैजना हुनुहुन्छ नि? Thank you so much दादा, धेरै धेरै धन्यवाद।
हजुर, सबै सबै।
मेरी मतलब तपाईँ चाहिँ पढाइको सिलसिलामा घरबाट टाढा हो कि अथवा केही कुरा पढ्नको निम्ति?
म चाहिँ अब भन्नु पर्यो भने म खेलाडी परेँ।
हजुर।
खेलाडी परेँ।
हजुर।
खेलाडी भएर अहिले म घरबाट टाढा भएर बेलाडी जस्तै खेल्दै बसिया छ। के गर्नु।
ओके।
होइन।
हुन्छ।
ल अब धेरै अलिकति है ठिक्कको च्याट्ट। ल।
मेरी प्यारी आमा, तपाईँ फुल जस्तै हुनुहुन्छ, थाहा छ। जुन दिन म घरबाट निस्केको थिएँ नि, त्यो दिन तपाईँको आँखाभरि आँसु देखेको थिएँ। तर म यो देशको एक खेलाडी जुन मैदानमा उत्रिरहँदा मैले यो देशको लागि केही गर्नुपर्छ भनेर उत्रिएको छु। तपाईँको फाटेको त्यो चोलीलाई सिलाउने छु। तपाईँबाट टाढा रहेर बस्दा मलाई निकै गाह्रो भएको छ। मेरी आमा, तपाईँ नजिक हुँदा दुखेका ठाउँ पनि कता कताबाट छिटै निको हुने गर्थ्यो। मेरा छोरा, आज तँलाई के भएको छ भनेर सोध्ने तिमी हुने गर्थ्यौ। म मात्रै छु अहिले। थाहा छैन कति बेला मैदानमा उत्रिन्छु अनि कति बेला आफ्नो कोठामा आउँछु। थाकेको शरीर, जिम्मेवारीको भारी छन् मेरा काँधमा। म बुझ्छु। मेरा सपनाहरू पुरा गरिराख्दा तिम्रा सपनाहरू त कतै मैले पुरा गर्न सकेको छैन होला। तिमीलाई म खेलाडी हुँदै गर्दा तेरा छोरा यस्तो, तँ त्यस्तो भनेर छिमेकीहरूले सुनाउँछ होला। तर छिमेकीको कुरा नसुनिकन जुन साथ सपोर्ट तपाईँले मलाई दिनुभएको छ नि, तपाईँ महान हुनुहुन्छ। तपाईँ साँच्चीकै महान हुनुहुन्छ। तपाईँ टाढा रहनु भएको छ, तर मेरो मन मुटुमा तपाईँ हुनुहुन्छ। कुनै दिन जुन मान्छेहरूले अहिले मेरा बारेमा कुरा काटिरहेका छन् नि, तिनै मान्छेहरूलाई चुपचाप गर्ने क्षमता भएर निस्किनेछु। तर त्यति बेलासम्म मेरी आमा तपाईँलाई केही नहोस् है। मेरी आमा, त्यति बेलासम्म तपाईँलाई केही नहोस् है। धन्यवाद।
अब म
भयो कि भएन? भएन भएन।
राति राति है यस्तो अब यस्तो कुराहरू अलिकति सुन्न हुँदैन क्या, यस्तो अलिकति तनावै हुन्छ यस्तो कुराहरूले अलिकति होइन। अब त्यही त हो नि।
सरी ब्रदर, मैले केही मिस्टेक।
होइन कहाँ सरी, अब यस्तो कडा भन्नुहुँदो रहेछ आमामा, म त हजुरको फ्यानै भयो, फ्यानै भए। यहाँ कमेन्ट गर्नेहरू सबैजना अचम्म हुनुहुन्छ। यस्तो अब यो मलाई मात्र पर्ने होइन, यो अब कतिजनाले रेकर्ड गरेर हाल्नुहुन्छ होला। यो धेरै खेलाडीहरूको उससँग पर्छ होला। अब हुन्छ नि खेलाडीहरूको फ्यामिली, अब यता कुराहरू उता कुराहरू रिलेटेड चाहिँ हुन्छ मजाले धेरै प्लेयरहरूको।
हो। त्यसले गर्दा यो कुराहरू यस्तो कुराहरूले चाहिँ अलिकति झन् तनाव दिने क्या, जाऊ घर जाऊ लाग्ने खालको होइन।
हजुर।
तर यो कडा आयो हजुरको आमामा, म त छक्कै परे हौ, छक्कै परे।
Thank you so much.
यो हजुरले के ठाउँको ठाउँ बनाएर भन्नुभयो त्यो चाहिँ आमामा है। यस्तो
होइन, म कुनै कुनै चिजहरू चाहिँ लेखेर भनिरहेको हुन्छु, त्यो लेखेको कपी चाहिँ म आजै भनेर फेरि म पढ्नको निम्ति भनेर मेरो घरबाट निकै टाढा टाढा रहेर मेरो बाबुआमालाई छोडेर म एक्लै बस्छु भनेर आजबाट एक्लै छु म।
स्यालेट।
त्यही भएर अघिसम्म म रोएर बसिरहेको थिएँ, म मेरै बारेमा भनिरहेको थिएँ, अनि ठ्याक्क तपाईँ जोडिनु भयो अनि तपाईँको बारेमा भनिदिएँ।
हजुर हजुर। खडा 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 खडा। ल अनि अहिले भनेपछि एक्लै हजुर?
एक्लै हो।
म त एकछिन त हो यस्तो अब म्युजिक सिउजिक अब केही भिडियो सिडियो भयो भने पज गर्न मिले नि हुने नि भन्ने टाइपको पनि हुने क्या, सुनौ सुनौ पनि लाग्ने, पज गर्नु पाए नि हुने जस्तो पनि लाग्ने हो। तर होइन, कडा आयो यो चाहिँ होइन। अब जस अब मलाई नभएर पनि यो धेरै अब खेलाडीहरूको अब हुन्छ नि भविष्यमा यस्तो सबै कुराहरू पर्ने कुराहरू छ क्या यसमा चाहिँ। अब छ नि, अब कतिको अब फ्यामिलीले सपोर्ट गर्नु हुँदैन फेरि हो, त्यही ठाउँमा फेरि हाम्रो चाहिँ अब सपोर्टिभ पर्नुभयो फ्यामिली।
ए मैले भनेपछि हच्चाको तारो भनिदिएको मिलेछ न।
मिलेछ होइन, मिल्यो मिल्यो मिल्यो, ट्याक्कै मिल्यो हो। अनि एकदमै अब जस भन्ने भने त नेपालमा अहिले अलिकति फुटबलको स्थिति हेर्ने हो भने त आर्थिक स्थितिहरू कमजोर नै छ नि, तर फ्यामिली सपोर्टले गर्दा अहिलेसम्म टिकिया छ भनौँ न। अनि झन् त्यो कुराहरूले अलिकति अझै पर्ने क्या। अनि त्यस्तै यस्तै अब यस्तो कुराहरू अब राति सुत्ने बेलामा अलिक होइन नगरेको राम्रो क्या, टेन्सनले फेरि अब सुत्ने। अब म पनि अलिकति अहिले गेममा पनि हल्का फुल्का अब इन्जुरीले गर्दा अलिकति गेममा ब्याक हुन सकिरहेको छैन, इन्जुरी हल्का फुल्का रेस्ट नपुगेर। अनि त्यही फिलहालमा झन् अब घरमा भएको भए चाहिँ अब निको भइन्थ्यो होला जस्तो फिल हुने क्या। अब हुन्छ नि एउटा, अब त्यही त हो नि, आमा बाबाको माया पाएपछि त अब अलिकति अभियसली अलिकति त्यस्तो यस्तो कुराहरूले अलिकति छुन्छ होइन। के गर्नु अब घर नगएको पनि भइसक्यो, धेरै नै भइसक्यो। म पनि गेमको गेममै अब बिचमा ग्याप हुन्छ, ग्यापको टाइममा नि यताउता खेलेर अब त्यो पाइरहेको छैन अहिले, अलिक बेसी नै भयो। ल खुसी लाग्यो मलाई है एकदमै, अब हजुरसँग फेरि फेरि जोडिन पाऊँ है।
हस्, धन्यवाद दादा, धेरै धेरै धन्यवाद।
मैले हजुरलाई फलो गरेको छु अनि सबैजनाले हजुरलाई फलो पनि गर्नुहुन्छ। अब मेरोबाट सबैजनाले फलो गरिदिनुहोस् उहाँलाई। यस्तो यस्तो पनि पोस्ट गर्नु पर्यो, आफ्नो कलाहरू पनि यस्तो कुराहरूको देखाउनु पर्यो मान्छेहरूलाई होइन।
ए म त हच्चाको तालमा जोडे अब कसैले परदेशको बारेमा भन्दै भन्छ होइन, परदेशको बारेमा भन्ने बेलामा कैयौँ मान्छेहरू परदेशबाट हेरिरहेको हुन्छ मलाई, कति धेरै रोएर जानुहुन्छ, कति मन कसैले मन हलुका भयो नानी कसरी आउँछ तिमीलाई त्यस्तो शब्दहरू कसरी युज गर्छौ, कस्तो तरिकाले युज गर्छौ भनिराख्नुहुन्छ। कुनै दिन परदेशको बारेमा नि सुनाउँछु जोडिएको बेलामा।
हुन्छ हुन्छ। अब यस्तो कुराहरू त त्योभन्दा पनि चट्ट सर्ट भिडियो बनाएर हाल्न पायो भने अझै होइन कस्तो राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ हजुरको उसमा चाहिँ हो। हजुरले चाहिँ यस्तो कुराहरूमा चट्ट क्या हुन्छ नि, सर्ट भिडियोहरू बनाउँछ नि मान्छेहरूले छोटो छोटो गराएर। हजुर।
मलाई बनाउनै आउँदैन क्या।
होइन, जस्ट यसरी भिडियो फोन राख्ने हो अनि यसरी बनाउने, जस्ट बोलेर अब यसरी सर्ट सर्ट म्युजिकहरू बनाएर